सो आजको लेसन चाहिँ हाम्रो मेजर स्केलको बारेमा हुनेवाला छ। सुरुमा आउँछ एउटा होल स्टेप र हाफ स्टेप। यो कस्तो हुन्छ भन्दाखेरि जस्तै होल स्टेप भनेको भन्नाले यो एउटा जी स्केल छ यता, जीदेखि म जी सार्प नगएर एमा आएँ, जीदेखि म एमा आएँ भनेदेखि यसलाई होल स्टेप भन्छ। र यदि म अर्को इक्जाम्पल लिन्छु यसमा चाहिँ, यदि म एदेखि ए सार्पमा आउँछु भने चाहिँ यो चाहिँ हाफ स्टेप हुन्छ। होल स्टेप भनेको जीदेखि ए आयो भयो भन्नाले त्यसको कमिङ स्टेपमा एउटा स्टेपलाई चाहिँ छोड्यो भनेदेखि चाहिँ त्यो होल स्टेप र छोडेन भने चाहिँ हाफ स्टेप हुन्छ। र गिटार लेसनमा मेजर स्केलको लागि चाहिँ यसको प्रोग्रेसन भनेको यो जस्तै मैले इक्जाम्पलको लागि लिन्छु यो सी स्केल, यो चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा छ। यसलाई मैले रुट लिन्छु भनेदेखि यसको प्रोग्रेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि root, whole step, whole step, half step, whole step, whole step, whole step र half step, root, whole step, whole step, half step, whole step, whole step, whole step र हाफ स्टेप। यसरी चाहिँ मेजर स्केलको प्रोग्रेसन हुन्छ। जस्तै अब यो होल स्टेप हाफ स्टेपलाई तपाईँहरूले सजिलोको लागि सारेगामा भन्दा नि हुन्छ। जस्तै सा रे ग म प ध नि सा सा। अब यसमा रिभर्स पनि आउन सक्नुहुन्छ, सा नि ध प म ग रे सा। यसै गरी यो सी स्केलको लागि भयो। तपाईँले जुन रुट स्केल चाहिँ तपाईँले जुन लिनुहुन्छ त्यसकै हुन्छ। जस्तै मैले यो सी पक्रेको भएर यो सीको मेजर स्केल हो भनेदेखि जस्तै मैले यहाँ माथि यो सिक्स्थ स्ट्रिङको थर्ड फ्रेटमा राखेर गर्छु भनेदेखि चाहिँ यो अब जी स्केलको मेजर स्केल प्रोग्रेसन हुन पुग्छ। जस्तै सा रे ग म प ध नि सा। यसलाई अब सुरुमा कण्ठ गर्नको लागि root scale, whole step, whole step, half step, whole step, whole step, whole step, half step गर्न सक्नुहुन्छ। यसरी हामीले गर्दा चाहिँ यो चाहिँ होरिजेन्टली भयो। यसलाई भर्टिकली पनि लर्न गर्न सकिन्छ। के हुन्छ भन्दाखेरि भर्टिकली गर्दा चाहिँ अलिकति कम्पेरिटिभली सजिलो हुन जान्छ र हाम्रो यही मेजर स्केलबाटै हामीहरूले अब रिलेटिभ कर्ड्सहरू, विभिन्न अरू सस्पेन्डेड कर्डहरूदेखि लिएर यसपछिको लेसनमा चाहिँ अब जस्तै अब यो ए स्केल हो, यो ए मेजर हो। यो ए मेजर कसरी भयो भन्दाखेरि ए मेजर स्केलकै प्रोग्रेसनहरू आउँछ, जसमा एटवटा नोट हामी सेभेनवटा नोटहरू देख्यौँ, जसमा एट भनेको जस्तै अब म यसलाई त्यो पछि भन्छु। अब यसमा अब एक राउन्ड भर्टिकली पनि लर्न गरौँ। जस्तै यो सी स्केल छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो स्टेपहरू छ सा रे ग म प ध नि सा, जुन यो छ, यो चाहिँ स्टेप चाहिँ सबैमा एउटै हुन्छ। जस्तै मैले यो सीमा क्याच गरेको भएर यस्तो भयो। जस्तै मैले यो जी स्केलबाट गर्छु, अब यसरी गर्दा पनि स्टेप चाहिँ सबैको एउटै हुन्छ। मेजर स्केल प्रोग्रेसनमा तपाईँले रुट स्केल चाहिँ जुन समात्नुहुन्छ त्यसले नै डिटरमाइन गर्ने हुन्छ यसमा चाहिँ। त्यो भएर रुट स्केलमा चाहिँ उ गर्नुपर्ने हुन्छ। र यो जुन लास्टको दुईवटा फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङ छ, यिनीहरूमा चाहिँ अलिकति डिफ्रेन्ट छ। जस्तै मैले यसमा जस्तै अब यो ए स्केल मैले पक्रेर गर्छु र मैले डी स्केल, यो तलको डी स्केल हो, डी स्केल पक्रेर गर्छु, यसरी हुन्छ। यसमा चाहिँ प्रोग्रेसन एउटै हुन्छ। तर यो दुईवटा लास्ट स्ट्रिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै मैले यो स्केलबाट पक्रिन्छु, यो पनि डी नै हो, यहाँ हुनुपर्ने हो, तर यसको चाहिँ यहाँ भइदिन्छ है, किनकि यसमा चाहिँ एक स्टेप राइटतिर जानुपर्ने हुन्छ हामीहरूले। सो रिभर्समा यसरी हुने गर्छ। यो दुईवटा लास्ट दुईवटा स्ट्रिङमा मात्रै फरक पर्न जाने हुन्छ, अरू स्केलमा चाहिँ यसै गरी हुन्छ। तपाईँले अब भर्टिकली प्र्याक्टिस गर्दै जाँदा अब यसमा एउटा नयाँ कुरा इन्ट्रोड्युस गराउँछु म, त्यो अक्टेभ। अक्टेभ भन्नाले चाहिँ जस्तै यो ए हो, अब यो गर्दै जाऊँ, सा रे ग म प ध नि सा, जुन यो छ र यो दुइटै ए स्केल हो। यो भन्नाले यिनीहरू दुइटै ए स्केल हो। यो चाहिँ अक्टेभ भनिन्छ यो दुइटालाई चाहिँ। भन्नाले कुनै पनि एउटा स्केल आफ्टर सर्टेन इन्टरभलमा पिरियडिकली इन्ट्रोड्युस्ड फेरि पनि भएको छ भनेदेखि त्यसको चाहिँ हामीहरू गिटारको राइट साइड र जति लोवर पार्टमा जान्छौँ त्यसमा चाहिँ उसको पिचमा हामीहरूले डिफ्रेन्सेस पाउन सक्छौँ। यही नै अक्टेभ हो। एउटै स्केल फेरि रिपिटेटिभ हुनु तर डिफ्रेन्सेस इन पिच जुन पाउँछौँ यसलाई नै अक्टेभ भनेर बुझ्न सकिन्छ। अब जस्तै अब यसलाई कन्टिन्यू तलैसम्म लाँदा पनि हुन्छ। सा रे ग म प ध नि सा, सा यहाँ भयो, यो भनेको ए को अक्टेभ भयो। यहाँदेखि फेरि गर्न पनि सकिन्छ। सा यहाँ थियो, सा रे ग म प। अब यसमा चाहिँ यताबाट यहाँ आउनु पर्ने थियो तर यताबाट गर्नुहुन्छ ध नि सा, किनकि लास्टवटा दुईवटा स्ट्रिङमा चाहिँ एज युजुअल जाने स्टेपभन्दा एउटा स्टेप चाहिँ फरवर्ड राखेर गर्नुपर्ने हुन्छ। यसै गरी चाहिँ हामीहरूको मेजर स्केलको सानो एउटा भिडियो चाहिँ यहीँ एन्ड हुन्छ। Thank you.